जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। आज एउटा अलि पृथक विषयवस्तुमा हामी परमेश्वरको वचनबाट चर्चा गर्नेछौँ। बाइबललाई कसरी बुझ्ने भाग 1। मैले भाग 1 भने किनकि आज हामी परिचयात्मक कुराकानी मात्रै गर्नेछौँ। यो विषयमा आउने दिनमा अझै हामी अरू भागहरूमा चर्चा गर्नेछौँ। बाइबललाई कसरी बुझ्ने? दोस्रो तिमोथी 3:16 पदले भन्छ, सम्पूर्ण पवित्र शास्त्र अर्थात् यो बाइबल परमेश्वरको प्रेरणाबाट भएको र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17 पदले भन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। उहाँको वचनले नै स्पष्ट रूपमा के भन्छ भने सम्पूर्ण पवित्र शास्त्र अर्थात् धर्मशास्त्र अर्थात् बाइबल यो परमेश्वरको प्रेरणाबाट भएको, यो परमेश्वरको प्रेरणाबाट भएको हो भनेर यो लेख्ने व्यक्ति चाहिँ पावल हो। पावलले तिमोथीलाई लेखेको पत्रमा पावलले भन्छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। लेख्न त यो पावलले लेखेको हो, तर पावलले आफ्नो विचार लेखेको होइन, आफ्नो विचारले लेखेको होइन, परमेश्वरबाट प्रेरणा पाएर, परमेश्वरको प्रेरणाबाट, परमेश्वरबाट प्रेरित भएर उनले लेखेको। बाइबलमा जम्मा 66वटा पुस्तक छ, 39वटा पुरानो करारमा, 27वटा नयाँ करारमा। 40 जनाभन्दा बढी लेखकले झन्डै 1400देखि 1600 वर्षको अवधिमा विभिन्न समयमा, विभिन्न पृष्ठभूमिमा, विभिन्न भाषामा, विभिन्न परिस्थितिमा लेखेको पुस्तकहरूको सङ्गालो यो बाइबल हो। हुन त यो मानिसले लेखेको, तर मैले अघि नै भने मानिसले आफ्नो विचार लेखेको होइन, यो चाहिँ परमेश्वरबाट प्रेरणा पाएर अनि परमेश्वरबाट प्रेरित भएर उनीहरूले लेखेको। त्यो उनीहरूले भने मैले, तर ती मानिसहरू परमेश्वरलाई नचिनेको, परमेश्वरलाई भय नमान्ने त्यस्तो मानिसहरू होइन। परमेश्वरबाट दर्शन प्रकाश पाएको, परमेश्वरको भय मान्ने ईश्वर भक्त मानिसहरू जोहरू परमेश्वरसँग हिँड्थे, परमेश्वरसँग जिउँथे, त्यस्तो मानिसहरूले परमेश्वरबाट प्रेरणा पाएर लेखेको 66वटा पुस्तकहरूको सङ्गालो बाइबल। अनि यो परमेश्वरको वचन हो। दोस्रो तिमोथी 3:16 पदको यो सुरुमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यसलाई मैले मसँग भएको केही इङ्ग्लिस बाइबलहरूमा मैले हेर्दै थिएँ, त्यहाँनिर केजेभी भर्जनमा चाहिँ बाई इन्सपिरेसन अफ गाड, परमेश्वरको प्रेरणाद्वारा यो सम्पूर्ण पवित्र शास्त्र लेखिएको, हुन आएको भनेर लेखिएको छ। इङ्ग्लिस स्ट्यान्डर्ड भर्जनमा ब्रिद आउट बाई गाड, है, परमेश्वरद्वारा सास फुकिएको। म्यासेज बाइबलमा चाहिँ गाड ब्रिद, है, परमेश्वरले सास फुकिदिनु भयो। जसरी सृष्टिको सुरुवातमा धरतीको माटोबाट परमेश्वरले मानिस बनाउनु भयो अनि नाकबाट जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो, त्यसरी नै परमेश्वरले आफ्नो सास फुकिदिनु भयो अनि यो पवित्र शास्त्र जीवित परमेश्वरको वचन भयो। यो सत्य छ, जीवित छ, क्रियाशील छ, सक्रिय छ। यो चाहिँ जीवित, जसरी परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ त्यसरी नै उहाँको वचन पनि जीवित वचन हो। एम्प्लिफाइड बाइबलमा चाहिँ गाड ब्रिद भनेर लेखिएको छ, ब्राकेटमा गिभन बाई डिभाइन इन्सपिरेसन, है, ईश्वरीय प्रेरणाबाट दिइएको, है, परमेश्वरले सास फुकिदिनु भएको। सो हामीले बाइबललाई कसरी बुझ्ने, म तपाईँलाई बताउन चाहन्छु सरल भाषामा। बाइबललाई हामीले परमेश्वरको वचन भनेर बुझ्नुपर्छ। यो चाहिँ परमेश्वरद्वारा लेखिएको, परमेश्वरद्वारा बोलिएको कुरा लिखित रूपमा आएको, है, परमेश्वरद्वारा लेखिएको, यसको ओरिजिनल खास लेखक परमेश्वर स्वयं हुनुहुन्छ। आमेन। दोस्रो पत्रुस 1 अध्यायको 20 पदमा सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन। 21 पदले भन्छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। सो म तपाईँलाई फेरि बताउन चाहन्छु, यो मानिसको विचार लेखिएको, मानिसले आफ्नो विचार लेखेको, मानिसले आफ्नो शिक्षा लेखेको होइन। यो चाहिँ परमेश्वरबाट प्रेरणा पाएर है, पवित्र आत्माद्वारा प्रेरित भएर। मैले अघि नै भने, हुन त मानिसले नै लेखिएको, तर त्यो लेख्ने मान्छे परमेश्वरलाई चिन्दै नचिनेको, परमेश्वरलाई विश्वासै नगर्ने, परमेश्वरको भय नमान्ने होइन। एकदमै ईश्वर भक्त मानिसहरू, जोहरू परमेश्वरको डर मान्थे, जोहरू परमेश्वरको भयमा जिउँथे, परमेश्वरलाई प्रेम गर्थे अनि परमेश्वरबाट स्पष्ट दर्शन र प्रकाश पाएका मानिसहरू थिए। जसरी मोसालाई परमेश्वरले मैले भनेको सबै वचनहरू तैँले लेख भनेर मोसालाई भन्नुभयो अनि मोसाले लेखे है। मोसाले लेख्नको लागि उसले चाहिँ हात चाले, उसले लेखे, तर पवित्र आत्माले उसलाई सहायता गर्नुभयो, पवित्र आत्माले उसलाई प्रेरणा दिनुभयो। जसरी परमेश्वरले मोसालाई लेख्ने प्रेरणा दिनुभयो अनि परमेश्वरको प्रेरणामा मोसाले लेखे, त्यसरी नै अरू लेखकहरूले पनि। म तपाईँलाई बताउन चाहन्छु, यो साधारण पुस्तक होइन। मैले अघि यो पुस्तकहरूको सङ्गालो भने, तर यसलाई हामीले अरू साधारण पुस्तक जसरी हामीले लिनु हुँदैन। यो चाहिँ अरू पुस्तकहरू जस्तो यो एउटा पुस्तक होइन, यो चाहिँ मुख्य पुस्तक परमेश्वरको वचन। हालेलुया। हुन त परमेश्वरलाई हामी प्रकृतिलाई हेरेर पनि ईश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हाम्रो अन्तर्ज्ञानमा पनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हाम्रो अन्तर्ज्ञानमा पनि हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, हो, सृष्टिलाई हेरेर यसको सृष्टिकर्ता छ भन्ने कुरा मानिसले अनुमान लगायो अनि थरी थरीको ईश्वर बनायो। म तपाईँलाई बताउन चाहन्छु, त्यो ईश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँले कसरी काम गर्नुहुन्छ, उहाँले कसरी व्यवहार गर्नुहुन्छ, उहाँलाई चिन्ने एक मात्र आधिकारिक पुस्तक यो परमेश्वरको वचन बाइबल हो। हालेलुया। सो यो चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो भनेर हामीले थाहा पाउने बित्तिकै एउटा विश्वासीले बाइबललाई एकदमै धेरै गम्भीरतामा हामीले लिनुपर्ने हुन्छ। यो बाइबल जुन अहिले हाम्रो हातमा लिखित रूपमा आएको छ, यो परमेश्वरको वचन हो। यो हाम्रो लागि परमेश्वरको प्रेम पत्र, यो हाम्रो लागि परमेश्वरको इच्छा पत्र, यो हाम्रो लागि परमेश्वरको आवाज हो। परमेश्वर हामीसँग उहाँको वचनद्वारा बोल्नुहुन्छ। हालेलुया। अनि परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ, परमेश्वर आफ्नो वचनद्वारा काम गर्नुहुन्छ। यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अब फेरि भन्छु, the most powerful book in the world. Amen. आजसम्म सबभन्दा धेरै भाषामा छापिएको पुस्तक यही बाइबल हो। मैले हेर्दै थिएँ, 2200 भन्दा बढी भाषाहरूमा यो छापिएको छ। 4 बिलियन, झन्डै 4 अरबभन्दा बढी कपी बाइबल चाहिँ आजसम्म संसारमा बिक्री भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, बाइबलले जस्तो संसारलाई प्रभाव र परिवर्तन आजसम्म अरू कुनै पुस्तकले, कुनै पुस्तकको ज्ञानले गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि है, यो मैले अघि पनि भने, झन्डै 40 जनाभन्दा बढी लेखकहरूले, किन 40 जनाभन्दा बढी भने किनकि कुनै कुनै लेखकहरूको अहिलेसम्म पहिचान ठ्याक्कै यो पुस्तक चाहिँ यो लेखकले लेखेको भनेर थाहा छैन। जस्तै हिब्रूको पुस्तक कतिले भन्छ पावलले लेखेको भनेर, तर पावलले नै लेखेको भनेर ग्यारेन्टी छैन। तर धेरैले सम्भवतः यो पावलले लेखेको होला भन्छ। कतिवटा भजन सङ्ग्रहको भजनहरूको लेखक है थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि है 40 प्लस है, 40 नै हुनसक्छ, 41 नै हुनसक्छ, 40 प्लस लेखकहरूले झन्डै 1400 देखि 1600 वर्षको अवधिमा भन्नु चाहेको सुरुमा लेख्नेले अन्तिममा लेख्नेलाई, बिचमा लेख्नेलाई उनीहरूको चिनजान छैन है।
उनीहरू सल्लाह गरेर टेबल टक गरेर लेखेको पनि होइन। आफ्नो आफ्नो समयमा, आफ्नो आफ्नो पृष्ठभूमिबाट, आफ्नो आफ्नो भाषामा, आफ्नो आफ्नो तरिकाले उनीहरूले लेखे, तर एउटै विषयमा लेखे, किनभने यसको लेखक एउटै हुनुहुन्छ, पवित्र आत्मा। मोसालाई लेख्न प्रेरित गर्ने पनि पवित्र आत्मा नै हुनुहुन्छ, लुकालाई लेख्न प्रेरित गर्ने पनि पवित्र आत्मा नै हुनुहुन्छ, पावललाई लेख्न प्रेरित गर्ने पनि पवित्र आत्मा नै हुनुहुन्छ। बिचमा जतिले लेखे यो सबै हो मानिसले नै लेखेको, मानिसकै हातले लेखेको। तर म तपाईँलाई फेरि भन्छु, मानिसले आफ्नो विचार लेखेको होइन, पवित्र आत्माले आफ्नो विचार मानिसद्वारा शब्दमा प्रकट गराउनु भएको, अनि त्यो चाहिँ आज लिखित रूपमा हाम्रो हातमा आएको छ बाइबल। सो म तपाईँलाई फेरि यो कुरा रिपिट गरेर बताउन चाहन्छु, एउटा विश्वासीले चाहिँ यो बाइबललाई यो परमेश्वरको वचन हो भन्ने जानेर, है, परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ, यो चाहिँ सत्य छ, जीवित छ, यो चाहिँ मेरो लागि परमेश्वरको प्रेमपत्र हो, मेरो लागि परमेश्वरको आवाज हो, मेरो लागि परमेश्वरको प्रतिज्ञा हो, मेरो लागि परमेश्वरको इच्छा हो भन्ने जानेर यसलाई गम्भीरतामा लिनुपर्छ। जुन विश्वासीले यो बाइबललाई गम्भीरतामा लिन्छ उसको जीवन म तपाईँलाई बताउन चाहन्छु फेरि उस्तै हुँदैन, अर्कै हुन्छ। मैले अघि भने नि, बाइबलले धेरैको जीवनहरू, धेरै सहरहरू, धेरै राष्ट्रहरू परिवर्तन गरेको छ। निश्चय नै यसले तपाईँको जीवनलाई पनि परिवर्तन गर्न सक्छ। तर यसलाई तपाईँले ख्यालठट्टाको रूपमा, खेलाचीको रूपमा, साधारण पुस्तकको रूपमा तपाईँले लिनु हुँदैन, गम्भीरतामा लिनुपर्छ। किनकि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो भन्ने बित्तिकै यो हाम्रो लागि एकदमै बहुमूल्य धन हुनुपर्छ। अनि तपाईँले भजन सङ्ग्रहको पुस्तकहरूमा पढ्नुभयो भने तपाईँले त्यही कुरा पाउनुहुन्छ। परमेश्वरको वचनलाई धनको रूपमा, परमेश्वरको वचनलाई भोजनको रूपमा उहाँको जनहरूले लिए। एक्ज्याक्टली त्यसरी नै है, यो चाहिँ बिउ पनि हो। जसरी बिउले उमार्छ त्यसरी नै हरेक परमेश्वरको वचन एउटा बिउ नै हो। जब यसलाई हामीले समात्छौँ, रोप्छौँ, यसले काम गर्छ। आमेन। क्रियाशील छ, दुई धारे तरबार हो, पवित्र आत्माको तरबार हो। आमेन। वचनले तपाईँको जीवन परिवर्तन गर्न सक्छ, वचनले तपाईँको जीवन निर्माण गर्न सक्छ, वचनले तपाईँको जीवनलाई जस्तोसुकै खाडलमा तपाईँ हुनुभएको किन नहोस्, यसले तपाईँको जीवनलाई त्यो खाडलबाट, त्यो बन्धनबाट निकाल्न सक्छ। एन्ड्रु ओम्याक भन्ने एकजना परमेश्वरको जन हुनुहुन्छ। आज उहाँ इन्टरनेसनली परमेश्वरले महान रूपमा चलाइराख्नु भएको छ। उहाँको गवाही मैले सुन्दै थिएँ। उहाँ जवान हुँदाखेरि सेवकाईमा आउनुभन्दा अगाडि नै उहाँले यस्तो वचनलाई प्रेम गर्नुभयो, झन्डै दैनिक 16-17 घन्टा उहाँले वचन मात्रै पढ्नुहुन्थ्यो, बाइबलै मात्रै पढेको पढे, पढेको पढे, पढेको पढे, पढेको पढे। उहाँले गवाही दिनुहुन्छ, सायद मैले त्यसरी वचनलाई प्रेम गरेर वचनमा लगानी गरेको कारणले गर्दाखेरि होला आज परमेश्वरले मलाई महान रीतिले उहाँको कामको निम्ति, उहाँको सेवकाईको निम्ति चलाइराख्नु भएको छ। स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्तिको बारेमा म तपाईँलाई बताउन चाहन्छु। उहाँ पढ्न लेख्न जान्ने मान्छे होइन। उहाँलाई आफ्नो श्रीमतीले इङ्ग्लिस पढ्न, बाइबल पढ्न उहाँलाई सिकाउनु भयो। उहाँले जीवनमा पढ्न जानेको बाइबल मात्रै, पढेको बाइबल मात्रै, अल the time उहाँ वचनमा मात्रै डुबिराख्ने, बाइबललाई मात्रै पढिराख्ने, बाइबललाई मात्रै अध्ययन गरिराख्ने। म तपाईँलाई बताउन चाहन्छु, उहाँको सेवकाईबाट झन्डै 23 जना मरेको मान्छेहरू उहाँले यीशुको नाउँमा प्रार्थना गरेर उठाउनु भयो भन्छ। किन? उहाँले वचनलाई यति प्रेम गर्नुभयो, वचनलाई यति विश्वास गर्नुभयो, वचनमा विश्वास गरेर उहाँले चाहिँ जस्तोसुकै रोगी बिमारीमाथि पनि हात राख्न उहाँ अगाडि बढ्नुभयो अनि उहाँको जीवनबाट महान काम परमेश्वरले गर्नुभयो। यो साधारण उदाहरणहरू मात्रै हो। म तपाईँलाई बताउन चाहन्छु, when we give most value on the word of God, the word of God will work in our life and through our life. जब हामी परमेश्वरको वचनलाई एकदमै धेरै भ्यालु दिन्छौँ नि, परमेश्वरको वचनले हाम्रो जीवनमा अनि हाम्रो जीवनबाट काम गर्दछ। हालेलुया। सो म तपाईँलाई आज बाइबललाई कसरी बुझ्ने भन्ने यो विषयको पहिलो वचनमा बाइबललाई चाहिँ हामीले साधारण पुस्तकको रूपमा लिनु हुँदैन है। यसलाई चाहिँ हामीले परमेश्वरको वचनको रूपमा, अनि परमेश्वरको वचन हो यो भन्ने बित्तिकै एउटा विश्वासीले यसलाई गम्भीरतामा लिनुपर्छ। डेली यसलाई पढ्ने, डेली यसलाई अध्ययन गर्ने, डेली यसलाई मनन गर्ने है, डेली यसमा अनि यसद्वारा हामी जिउनुपर्छ। आमेन। हामीलाई सही मार्गमा परमेश्वरको वचनले डोर्याउन सक्छ।
हामीलाई सही तरिकाले जिउन, सही तरिकाले अगाडि बढ्न उहाँको वचनले सिकाउन सक्छ। धेरैचोटि हामी परमेश्वर मसँग बोल्नुहोस्, परमेश्वर मसँग बोल्नुहोस् भन्छौँ, तर हाम्रो घरको बाइबल चाहिँ क्लोज हुन्छ, बन्द हुन्छ। होइन, म तपाईँलाई बताउँछु, उहाँको वचन खोल्नुहोस् अनि उहाँको वचनद्वारा उहाँ तपाईँ र मसँग बोल्नुहुन्छ। हालेलुया। आशा गर्छु यो कुराबाट तपाईँ आशिषित हुनुभएको छ भनेर। यसको भाग 2, भाग 3मा हामी यसलाई अझै गहिराइमा कसरी बुझ्ने है, यसलाई कसरी व्यवहारिक तरिकाले यसलाई चाहिँ हाम्रो जीवनमा पालना गर्ने, पालनामा ल्याउने, यी कुराहरू हामी सिक्ने नै छौँ। सो आजलाई म यहीँ राख्न चाहन्छु। जय मसीह।